Back my another new vlog. So guys, धेरै दिन भइसकेको छ म आफ्नो ब्लग नलाएर होइन, लास्टै धेरै दिन भयो र म अलि बिजी हुन्थेँ, मेरो ब्लग अलि बनाउन लास्टै गाह्रो परिरहेछ। लास्टै घरमा अलि यताउति काम पनि हुन्छ र म मेरो स्कुल पनि खुलेछ, ट्युसन पनि चलिरहेछ, अनि समस्या पर्छ क्या, अनि बोल्ने त्यसो मिल्दैन, अनि ब्लग बनाउनु मिल्दैन, टाइमै मिल्दैन। सो आजदेखि म फेरि सुरु गर्न चाहन्छु
चल भोसड़ी के।
र अहिले चाहिँ ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, पुरै चिसो चिसो मौसम चलिरहेको। हजुर जहाँबाट हेर्नुभएको छ त्यता चिसो भइरहेको छ कि भएको छैन होइन, यहाँ त लास्टै जाडो भइरहेछ। म हेर्नु कत्रो बाक्लो यसो जर्सी लगाएर टक्क यहाँ ब्लग बनाएर सुट गर्दैछु, पागल जस्तै बोल्दैछु होइन।
ये बड़ी अच्छी बात कही आप।
यो लोकल पारा के पारा भन्ने होइन। अनि म चाहिँ आज चाहिँ मेरो स्कुलमा अलिकता केही बोल्नुपर्छ र मलाई, र त्यसैको लागि म यहाँ प्लास्टिक गर्न आएको थिएँ होइन। प्लास्टिकको के हो, प्लास्टिक पनि हुनसक्छ, मेरो प्रोसेसन त्यस्तै हो। अब लोकल भाषामा भन्ने त पारा होइन। अनि यो चाहिँ याद गरिरहेको छु, याद भइरहेछ, कुनै कुनै बेलामा भोलि एकदम प्रष्ट टक्क मिलाएर यो भनेर भनिदिएछु। र अहिले चाहिँ कुनै कुनै बेलामा यस्तो हो कि बिचमा अड्किरहेको छु कि, सो यसलाई राम्रोसँग म याद गर्छु। र हेर्नुभएछ के अरे मेरो गाउँ, लोकल गाउँ यो पारा होइन। अनि गाइज अहिले यो याद गरेपछि त्यसपछि ट्युसन जान्छु 8 बजे, अनि 8 बजे आएर त्यसपछि घर आउँछु, खान्छु, नुहाउँछु, अनि त्यसपछि रिल्याक्स पारामा फेरि स्कुल जान्छु। र लाइन हाम्रो आज लाइन त सधैँ लाग्छ र लाइनमा मलाई चाहिँ बोल्नुपर्छ, यो यति धेरै अरू आफै मिलाएर बोल्नुपर्छ। र के हुन्छ कस्तो हुन्छ त्यो त हेराउन सक्दिनँ, किनकि हाम्रो स्कुलमा मोबाइल एलाउड छैन, त्यसको लागि सरी होइन। अनि लोकल पारामा अनि मेरो आज चाहिँ बाख्रा र दुईटा मे बच्चा पायो कि लास्ट मजा, त्यो सबै बच्चा मेरो हो।
क्या बोला तूने?
मतलब त्यस्तो नसोच्नु कि त्यो बच्चा चाहिँ मेरो हो, तर बाख्रा पनि मेरो हो। अनि हजुरलाई बाख्रा चाहियो भने होइन, दसैँ यताउति केही गर्न छ भने चाहियो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। यो भिडियोबाट मलाई फोन गरेर म नम्बर दिइहाल्छु, 9811991094। ढक्क टक्क गरेर टक्क हानिदिनु। मसँग 30वटा बाख्रा छन्, सबै मेरो बाख्रा हुन्, बच्चा पनि मेरै हुन् होइन। एउटा भैँसी छ, एउटा चाहिँ पाठो छ यत्रो, भैँसीको मतलब पाठी, अब के पाठो पाठो ए
खत्म, bye bye, tata, good bye, गया।
के भन्छ यार थाहै छैन कि। अनि जस्तो भने अनि त्यसपछि अहिले म हेराइदिन्छु। अनि आज चाहिँ दुईवटा बच्चा एउटा बाख्रा चाहिँ पायो, अनि त्यसको बच्चा यत्रो यत्रो चाहिँ धन्य एउटा बच्चा मरेन, खोरमा लट्केर अनि यति पुरै लट्केको थियो, अनि यति बच्चा थियो, 4 बजेको टाइम हो होइन, त्यतिखेर बच्चा पायो। र अहिले गएर म हजुरलाई हेराइदिन्छु। र अब चाहिँ मलाई यति पढ्नु पऱ्यो, अलिकता सुन्नुहुन्छ सुनाइदिउँ होइन, मेरो अब सुन्दिनँ होला अलिकता होइन, कस्तो हो, यहाँ बोल्यो भने त्यहाँ बोल्यो भने कुरा एउटा हो। ल अब अलि माथि चाहिँ हेडलाइन चाहिँ म बनाइदिन्छु र तलको पनि म मिलाएर बनाइदिन्छु। र अहिले चाहिँ टक्क पोइन्ट म भन्छु। यस दिपेन्द्र महाविद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई यो सूचित गरिन्छ कि केही दिन यता केही विद्यार्थीहरूबाट पानीको धारा बिगार्ने र जताततै फोहोर गर्ने भइरहेको।
वेल डन, तालियां होनी चाहिए यार हमारे लिए।
अब अलिअलि भनिदिन्छु होइन, यतिमा भन्न अब समाप्त गर्छु। र मेरो लाइफ स्टाइल चाहिँ यस्तै हो। म अब गएँ। म चाहिँ आइसकेको छु घर र हिँड्न सक्नुहुन्छ हजुर। मेरो बच्चा पायो, हेर्न सक्नुहुन्छ, यो हेर्नु दुईवटा बच्चा, यो चाहिँ खसी रहेछ भने यो चाहिँ पाठी। ओइ यता दादाहरूलाई हाई भन।
असंभव, असंभव, बहनचोद असंभव।
हेर्नुभयो मेरो बाख्रा छ। अनि यो चाहिँ मोडली बाख्रा, यता दुईवटा बच्चा, के छ केटा हो, लड्की हो के लड्की होइन मेरो बाख्रा चाहिँ लास्टै छन् के, कसैलाई चाहियो भने भन्नु होला।
मुझे क्रेडिट नहीं चाहिए।
अनि यहाँ चाहिँ हेर्नु दुइटा यहाँ छ, अनि एउटा यसको हो, यसको हो भने एउटा यो तल छ। अनि चाहिँ हाम्रो गेडा बोका,
क्या बोला तूने?
हेर्नु यो चाहिँ बोका हाम्रो 60,000को बोका हो, सानै हुँदा लिएर आएको थियौँ, हेर्न सक्नुहुन्छ। यसको चाहिँ गेडा कत्रो ठुलो छ यार, उहाँको छ।
Wow, very dangerous.
लास्टै ठुलो छ कि। फाइनली गाइज अब चाहिँ म चाहिँ ट्युसन गइरहेको छु। अब ट्युसन जाने बेला भयो, 8 बजीदेखि 9 बजीदेखि हो, अनि 9 बजीदेखि 10 बजीसम्म साइन्स हुन्छ, अनि यता चाहिँ 8 बजीदेखि 9 बजीदेखि अप्सनल म्याथ हुन्छ। र म अहिले चाहिँ ट्युसन गइरहेको छु र ट्युसन गएपछि त्यसपछि घर आउँछु, खाना खाएर त्यसपछि 9 बजीतिर जान्छु। र म चाहिँ आफ्नो ब्याग चाहिँ रेडी गरिसकेको छु, हेर्नुभयो। अनि यहाँ चाहिँ मेरो क्यालकुलेटर यो पनि लगाउनुपर्छ। गाइज म चाहिँ बाइकबाट जान्न, मेरो बाइक चाहिँ यहाँ छ, बाइकबाट जान्न। म चाहिँ आफ्नो केटिएम होइन रकेट बाइक लिएर जान्छु। यहाँ छ मेरो आफ्नो बाइक। यो बाइक भनेको न तेल हान्ने हो न पानी।
ये बड़ी अच्छी बात कही आप।
गाइज म चाहिँ आफ्नो साइकलमा चढिसकेँ। अब मलाई जानुपर्ने भयो र अब स्कुलमा गएपछि यसो हेर्न आउन पाएँ भने म हेराइदिन्छु। सो फाइनली गाइज म चाहिँ क्लासमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ मोबाइल राख्नै पर्ने भयो किनकि सरहरू हेर्नुभयो भने मलाई गाली गर्नुहुन्छ। र अब चाहिँ म जान्छु क्लासमा। अनि सो फाइनली गाइज म चाहिँ स्कुलबाट आइसकेको छु र घर आफ्नो ड्रेसहरू
भाई हम तो शुरू होते ही खत्म हो गया यार।
त्यो उखु खाएर थिएँ अनि यसको अलि भित्र गएर अड्क्यो के,
अच्छा, हमको सिखा रिया है।
त्यही भएर अनि सरी डिस्टर्ब गरेँ होला। सो घरबाट आएँ, नास्ता गरेँ होइन, कपडा आफ्नो ड्रेसहरू चेन्ज गरेँ र म चाहिँ अहिले केरा खान जान लागेको। हाम्रो गाउँको एउटा लास्टै ठुलो केरा
समझ रहे हो? समझ रहे हो आप?
बारी रहेछ अनि त्यसमा चाहिँ थुप्रै केराहरू फलेछ अरे सुनेको छु। अहिले चाहिँ म उखु खाइरहेको छु है, हेर्नु। ओ सो गाइज फाइनली म आइसकेको छु। ओए केरा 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 पाइयो, केरा केरा खानु पऱ्यो क्या। साइड र ए मिठो छैन क्या, अब पनि न पाकेकै छैन यार, खाइदिन्छु तर पनि एउटा आएपछि त एउटा खानु पऱ्यो नि।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
पाकेको खोज्न पऱ्यो कि गाइज, पाकेको पाकेको चाहियो।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
यहाँ हेर्नु न कस्तो नभेट्दासम्म यसो उखु खाऊँ न। जहाँ गयो नि यस्तै पाइन्छ यार।
गजब बेइज्जती है।
हेर्नु त केरा केरा हो केरा, यो सानो बच्चाको केरा जस्तो हेर क्या।
समझ रहे हो? समझ रहे हो आप?
खाइदिनु क्या, पाकेकै छैन क्या, यस्तो पाकेको छैन के। त्यो केराभन्दा यो केरा मिठो छ बरु। सो गाइज यस्तै रहेछ न, अब पुरै केराहरू पुरै टाटा बाई बाई बाला बाला भइसकेको छ। आशा पनि छैन क्या अब त केरा पाउनु क्या। सो फाइनली गाइज म चाहिँ घर आइसकेँ होइन। अब घर आएँ, अब त अब जे भयो होला। अब दुइटा चपचप पाउनु पऱ्यो, भोक लागिसकेको छ।